एउटा राम्रो चलेको कलाकारले खोलाको छेउमा माछा बेच्छ भन्दा तपाईहरुलाई अचम्म लाग्न सक्छ। को हुन् त ती कलाकार भनेर तपाईहरुलाई कौतूहलता पनि लाग्न सक्छ। ती कलाकार हुन् कमेश्वोर चौरासिया। दृश्यमा तपाईहरुले देख्न सक्नुहुन्छ उहाँले माछा बनाइराख्नु भएको छ। आफ्नै हातले बनाएर आफ्नो ग्राहक तथा प्रिय दर्शकहरूलाई खुवाउनु भएको छ। रेशम फिलिली नामक चलचित्रबाट चर्चामा आएका कामेश्वरले क्री, कान्छी, फाटेको जुत्ता, लुट्टु, फलास लगायतका दर्जन बढी चलचित्रमा अभिनय गरिसकेका छन्। अनमोल, सौगात, दयाहाङ राई जस्ता हिट कलाकारसँग काम गरेका कमेश्वोर आखिर किन माछा बेच्न बाध्य भए र यो काम गर्ने सोच कसरी आयो? माछा बेच्ने उनको रहर कि बाध्यता? यसको विषयमा उनीसँग गरिएको कुराकानी हेर्नुहोस्।
दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ कमेश्वोर चौरासिया जसले रेस्टुरेन्ट खोल्नु भएको छ। नेपाली चलचित्रमा काम गर्दा गर्दै अकस्मातको तीरमा आएर रेस्टुरेन्ट खोल्नुको वास्तविकता के हो र यति धेरै चल्ने र यस्तो अस्वाभाविक रूपमा चाहिँ मानिसहरूको भिडहरू हामी देखिरहेछौँ कि बस्ने ठाउँ पनि यहाँनिर अघि पेप्सीको क्रेट भइरहेको थियो, किनभने नअटेर होला त्यति धेरै व्यस्त देखिरहेको छौँ। र यो भिड पक्कै पनि उहाँले बनाएको स्वादिष्ट परिकारको त्यसको प्रतिक्रिया स्वरूप चाहिँ पक्कै पनि यहाँनिर ग्राहकको भिड लाग्यो होला। त्यसलाई चाहिँ हामी एकदमै राम्रैसँग अनुभव र अनुभूति गर्न सक्छौँ। समादरणीय दर्शक पनि यहाँहरू देख्न सक्नुहुन्छ, आदरणीय दाई हुनुहुन्छ र उहाँ सम्मान गर्छौँ हामी उहाँलाई र उहाँले बनाउनु भएको परिकार हामीले नजिकैबाट देखाउन सक्छौँ यहाँहरू समक्ष। यो परिकारको बारेमा पनि म जानकारी लिनेछु, यो विषयमा पनि उहाँसँग सोध्नेछु र के बन्दैछ र यो परिकार के हो अथवा एउटै खालको परिकार बन्छ कि के के बन्छ, यो विषयमा उहाँसँग छुट्टै कुरा पनि गर्नेछु र बनाउँदै हुनुहुन्छ, म अलिकति उहाँसँग नजिकै जान्छु र कुराकानी गर्छु। दर्शकवृन्द, तपाईँहरू समक्ष हामी निरन्तर प्रस्तुत भइरहेका छौँ। अब चाहिँ उहाँसँग नजिकै जाँदैछु म र यो परिकारको विषयमा मैले थोरै सोध्दैछु। यहाँनिर थोरै है त डिस्टर्ब गरेँ है, बिजी हुनुहुन्छ तर बिजी भए पनि मैले थोरै डिस्टर्ब गर्नु चाहिँ। नमस्कार छ दाइ, एकदमै चलिरहेछ कि
नमस्कार नमस्कार। तपाईँहरूको सहयोगले।
नेपाली चलचित्रमा एकदमै सफल चलचित्रमा राम्रो अभिनय गरेर नेपाली दर्शकहरूको मन जित्नु भएको कमेश्वोर चौरासिया, कामेश्वर चौरासियाले बागमतीको तीरमा ठ्याक्कै यो सिमरी केयरको अगाडि पर्दो रहेछ है, बागमतीको तीरमा आएर यो खोल्नु भएको छ।
चौरसिया।
यत्रो भिड छ, सोच्नु भएको थियो?
सोचेकै थिएन, सोचेकै थिएन, कल्पना पनि थिएन।
सोच्नु भएको थिएन है, कल्पना नै गर्नु भएको थिएन होला।
यो 2-2.5 महिना जति भयो।
कति भयो यहाँ यो सञ्चालन गर्नुभएको? 2-2.5 महिना भयो है। 2-2.5 महिनामा यहाँ जक्सनै बनाएको पनि देखियो है, मानिसहरू एकदमै है एकदम बिजी हुनुहुन्छ, यहाँ बोल्न पनि गाह्रो भइरहेछ।
जक्सनै भएको छ, जक्सन भएको छ। अनि छैन, गाह्रो छैन, छैन, सब हजुरहरूकै सहयोगले भएको यो सब।
ओके हजुर, अनि यो अहिले यो परिकारहरू चाहिँ के के हो?
यो रोहु माछा हो। रोहु माछाको यो ट्रेडिसनल परिकार जुन हाम्रो तराईमा चल्छ मजाले, हामी यो घर घरमा पपुलर छ यो।
हजुर
प्रत्येक तराईमा माछाहरू तारेको हुन्छ नि, माछा तारेको चाहिँ हाम्रो तराईमा एकदम पपुलर रेसिपी हो यो।
हजुर,
यसलाई अलि मुरै भुजा डालमुट यताउता हुन्छ नि, खुर्सानी योसँग नुनसँग खाँदाखेरि मजा आउँछ।
यो
हल्का एपेटाइजर छ होइन, हल्का छ एकदम, पुरा त्यो हेभी फुड पनि होइन, हल्का हो। अनि त्यही भएर
तराईमा बन्ने परिकार काठमाडौँको बागमतीको किनारमा बनाउँदाखेरि दर्शकहरूको प्रतिक्रिया राम्रै पाउनुभयो।
अनि यो चाहिँ अलिकति फरक स्वाद भएर होइन, मलाई माया गर्नुभएको मेरो दर्शकहरू मेरो ग्राहक बनेर आइदिनु भयो, त्यो चाहिँ म आभारी छु त्यसको लागि।
चलचित्रमा एकदमै दमदार रोल होइन, यहाँले गर्नुभएको अभिनय धेरैले मन पराएको छन्। कमेश्वोर चौरासियाले गरेको अभिनयलाई चाहिँ धेरै दर्शकहरूले मन पराएको छ होइन। जस्तो फाटेको जुत्ता, कान्छी, रेशम फेरि होइन, त्यसपछि पलास, क्री, अब धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ होइन।
पलास, गरुड पुराण, क्री, राजारानी धेरै छ।
चलचित्रलाई के छ अहिले चलचित्रतिरको व्यस्ततालाई चाहिँ बिट मारेर यता हो कि अथवा त्यता पनि निरन्तर यता पनि निरन्तर?
दुइटै ब्यालेन्स गर्न खोजिरहेको छु।
हजुर
अब हेरौँ के सम्भव छ, कति सम्भव छ, कति सकिन्न।
हजुर
अब जानी अनजानी अब हात हालिहाल्यो, दुइटै ब्यालेन्स।
हजुर
अब एउटा अब पर्सनल इन्कम पनि भयो र एउटा नामको लागि त्यो तपाईँको फिल्म पनि भयो, जुनको अब फिल्मकैले गर्दाखेरि यो चलिरहेछ जस्तो मलाई लाग्छ।
हजुर
फिल्मकै कलाकार भएको नाताले अनि यो चाहिँ मलाई त्यति एप्रिसिएट, यतिसम्मको भिडभाड तपाईँले हेर्नुभयो, त्यति चाहिँ मलाई पाएको असीम मायाको कारणले नै यो त्यो चाहिँ।
ओके, यो अब यसबाट चाहिँ 1.5-2 महिनाको पिरियडमा कति लगानी भएको थियो? लगानी उठिसक्यो कि अथवा?
होइन, लगान उठेको छैन।
हजुर
हिजो अस्तिदेखि अलिकति जस्ट मिडियाको साथीहरूले अलिकति मलाई सहयोग गर्नुभयो, त्यसपछि यो सब यो भिडहरू बढायो हो।
हजुर
मैले मिडियासँग सम्पर्क गरेको थिइनँ, माउथ पब्लिसिटी भइरहेको थियो।
हजुर
अनि मेरो दर्शकहरू यहाँ आउनुहुन्थ्यो, मलाई हेर्नुहुन्थ्यो, अनि स्वाद मन परेर मलाई भन्दा मेरो पर्सनली मेरो आफ्नो फेम भन्दा पनि स्वाद मन परेर मलाई चाहिँ अब उहाँ एकजना आउनुभयो, खानुभयो, आफ्नो साथी लिएर आउनुभयो सेकेन्ड टाइम, थर्ड टाइममा अर्को साथी लिएर आउनुभयो, अनि यसरी त्यो कम्युनिकेसन बढ्दै गयो होइन, अनि चलाएको छ।
हजुर
अनि आज यो अवस्थामा पुगेको छु म।
हजुर। चलचित्रमा मजा कि यहाँनिर कुकिङ गर्दाखेरि यो दुइटै मजा छ है।
बोथ दुइटै मजा छ मलाई। यो पनि जस्तै अब तपाईँहरूसँग अब डिफ्रेन्ट भेराइटिजहरू, म घरमा बस्दाखेरि डल भएर बस्थेँ, तर यहाँ आउँदाखेरि डिफ्रेन्ट क्यारेक्टरहरू देखिने, मान्छेहरू होइन, पारा पाराको मान्छेहरू देखिने, टाइप टाइपको मान्छे देखिने, अनि त्यो मलाई सजिलो छ।
हजुर हजुर हजुर,
त्यो पनि भयङ्कर रमाइलो छ, किनभने म सिक्न पनि पाइरहेको छु यहाँ।
रमाइलो छ। पहिला गर्नुहुन्थ्यो कि यहीँ आएर सिक्नुभयो यो?
होइन, यो पहिलादेखि हो मेरो, यो लगभग मैले नेपालको ठुलो ठुलो सेलिब्रिटीहरूलाई पहिलादेखि खुवाएर राखिसकेको छु, अनि उहाँहरूको तारिफले मलाई प्रोत्साहन पाएको, अनि त्यो उसमा
पहिलादेखि जान्नु? हजुर, ए हजुर है। अब यता अहिले जुन अहिले मिडियामा युट्युबमा भाइरल भइरहेछ नि हजुरको यो प्रोग्राम, जस यो रेस्टुरेन्ट देखिरहेछन्, धेरैले आइरहेको छन्, त्यसपछि चाहिँ फिल्मबाट ल के अरे एकदमै चलिरहेछ कमेश्वरजी, अब फिल्मतिर पनि अलिक दमदार टाइमहरू दिनु पऱ्यो, एकदमै व्यस्त हुनु पऱ्यो भनेर कसैले अफर
हजुर। यो पनि अफर त आएको छैन, तर जस भित्रभित्र यो कुराहरू चलिरहेछ।
चलिरहेछ?
मैले फेसबुकबाट अरू सामाजिक सञ्जालबाट मैले थाहा पाइरहेको छु यो कुराहरू।
हजुर है। अब चाहिँ चलचित्र क्षेत्रमा पनि राम्रो होला जस्तो यसले केही
होइन, राम्रो त पहिलादेखि नै थियो।
हजुरको रोल त एकदमै राम्रो छ, त्यसमा पनि धेरै राम्रो छ, अझै धेरै राम्रो भएर अझै धेरै
अब अझै धेरै जिम्मेवारीहरू म पाउँछु जस्तो मलाई लाग्छ होइन, त्यो चाहिँ निर्वाह गर्न म आफूलाई तयार गर्दैछु।
हो तयार गर्दै हुनुहुन्छ। अभिनय त यहाँले नसोचेको गर्नुहुन्छ, हामीले कल्पना नगरेको गर्नुहुन्छ नि है।
Thank you so much.
यो व्यस्त समयमा मैले यो भन्न सक्छु कि कुनै एउटा यहाँले गरेको चलचित्रको कुनै एक्टिङको थोरै डायलग हामीलाई सुनाइदिन सक्ने सम्भव छ?
नै नै नै, त्यो यो पोसिबल छैन, सम्भव छैन।
छैन है? ओके,
यो अहिले त्यो दिमागमा अहिले छैन, किनभने दुइटै अलग अलग धारको कुराहरू हो होइन।
छैन।
म जस निरन्तर म अभिनयको बारेमा सोचिरहेको हुन्छु, तर त्यो कस्तो भनेदेखि मलाई त्यो उतार्नको लागि, आफूमा ल्याउनको लागि मलाई त्यो इन्भाइरोमेन्ट चाहिन्छ।
ल्याउनुको लागि फिल।
मलाई यो इन्भाइरोमेन्ट बेग्लै छ, त्यो इन्भाइरोमेन्ट बेग्लै हुन्छ।
हजुर ओके, यता यत्रो के अरे दर्शक ग्राहक बनेर आएको छन् होइन, यो ग्राहकहरू भएको इन्भाइरोमेन्टमा
दर्शक राग बाहेक आएछ, उहाँहरूले त्यस्तो मतलब कि पहिला हेरिसक्नु भएको छ होइन, तर यहाँ मलाई सामान्य किसिममा देख्नुहुन्छ, लोयल देख्नुहुन्छ, अनि यो चाहिँ उहाँहरूलाई जस उहाँहरूले यो होइन, यो प्रोत्साहन मलाई लाग्छ, यो चाहिँ मेरो लागि प्रोत्साहन हो भनेर।
यही बुझोस् है।
तपाईँ यस्तो त्यस्तो जस्तो देखिनुहुन्छ त्यस्तो होइन भन्ने टाइपको कुराहरू पनि आइरहेको हुन्छ, अनि त्यसले मलाई एकदम सन्तुष्टि पाउँछ मलाई।
सन्तुष्टि पाउनुहुन्छ। चाहिँ यो 2 महिनाको पिरियडमा, 2-2.5 महिनाको पिरियडमा कति जति इन्कम गर्नुभयो? यो
छैन, इन्कम छैन, जस रिकभरी चाहिँ भइरहेछ
रिकभरी भइरहेछ भन्न खोजेको भर्खर मात्रै चल्न लागिरहेछ त्यस कारण।
भर्खरमा।
ओके, ल ठिक छ, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै शुभकामना।
Thank you so much, thank you so much.
यो यहाँको छाप्रो त होइन, यो फरक
छाप्रो होइन, यो बेनामी छ, नाम पनि छैन, बेनामी छ अहिले, नाम केही फुरेकै छैन।
के नाम जुराउँदै हुनुहुन्छ? केही कुरेकै छैन
अब यो बिस्तारै अब यो अब यस्तै प्रोत्साहन पाइराख्यो भने केही नाम आउँछ होला। अब मेरो आफ्नो नेचर अनुसारको म नाम राख्छु जस्तो मलाई लाग्छ होइन।
भनेको?
भनेको अब जस मलाई चिन्ने जसरी मेरो दर्शक हुनुहुन्छ, अब कमेडी भनेर चिन्नुहुन्छ, मैले अब त्यो नकारात्मक भनौँ नेगेटिभ क्यारेक्टर पनि गरेको छु होइन, त्यो हिसाबले पनि चिन्नुहुन्छ।
हजुर,
जुन मलाई क्षमता मेरो देखाउनु भएको छ मेरो दर्शकहरूले, त्यो अनुसारको नाम म पुऱ्याउन खोजिरहेको छु। म डिक्सनरीहरू पल्टाइरहेको छु, सल्लाहहरू लिइरहेको छु, अहिले नाम चाहिँ पुऱ्याएको छैन,
अब छिट्टै चाहिँ नाम फुर्नेछ है।
नाम चाहिँ छिटै फुर्नेछ।
यसलाई भनेपछि नाम पुर्याउने दर्ता गर्ने कामहरू हुँदै हो कि के हो
त्यो छ, हुँदैछ, अब चाँडै हुनेवाला छ त्यो, अब
है? रेस्टुरेन्ट खोल्नु भएको छ, चलिरहेछ कि के कारणले चल्यो?
चलिरहेछ। यो फरक टेस्ट, फरक स्वादले गर्दाखेरि
कस्तो कस्तो ग्राहकहरू आउँछन्?
सब किसिमको ग्राहकहरू, तपाईँको पढे लेखेकोदेखि अलि त्यो ऊहरू राइटर, डिरेक्टर, एक्टर समान होइन, त्यो आम मान्छेहरू पनि धेरै आउनुहुन्छ।
कलाकारहरू नै बढी आउँछन् है। खुसी हुनुहुन्छ आफ्नो रेस्टुरेन्ट खोल्नुभयो र चलेको छ, मैले ठिक गरेँ भन्ने लागेको छ।
एकदम एकदम। मलाई मतलब कि मैले जस मेरो यो प्रयास चाहिँ पनि सफल रह्यो भने मलाई त्यो कुराको खुसी छ मलाई।
पछिल्लो समय धेरै नेपाली दाजुभाइहरू विदेश गइरहेको अवस्थामा यहाँले त चलचित्र क्षेत्र आफ्नो ठाउँमा छ, फेरि एउटा रेस्टुरेन्ट खोलेर एउटा उदाहरणीय पनि बन्नुभयो, के भन्नुहुन्छ?
होइन, म उदाहरणीय बन्नको लागि रेस्टुरेन्ट खोले होइन, जस आफ्नो एउटा सामान्य एउटा ब्यालेन्स गर्नलाई, फाइनेन्सियली ब्यालेन्स गर्नलाई मैले खोले हो। तर यो चाहिँ उदाहरण बन्ला जस्तो लागेको थिएन मलाई, बन्यो यो कुरो चाहिँ मलाई, यो कुरोले मलाई होइन, मलाई प्रोत्साहन भएको छ यो कुरोले।
तर बन्यो, खुसी हुनुहुन्छ त्यो कुराले पनि, तपाईँको कारणले गर्दा कति धेरैले बुझे नि है। अब यहाँले चलचित्र क्षेत्रमा कतिको टाइम दिनुहुन्छ
लगभग चलचित्रले जति टाइम चाहिन्छ त्यति टाइम म दिन्छु।
है? यो लोकेसन चाहिँ बागमतीको किनार कसरी चुज भयो अथवा के सोच गरेर यहाँ?
यो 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 चुज चाहिँ कस्तो भनेदेखि यो तिर्खाएको मान्छेले कुवा खोजे जस्तै भएको बेलामा मलाई नि यस्तो गर्नु छ भनेर म गणेश दाई, यहाँ गणेश देव पाण्डे हाम्रो चियावाला हुनुहुन्छ, उहाँसँग मेरो भेट भयो एउटा फिल्मको प्रमोसनको बेलामा।
ए ओके, हजुर
अनि उहाँको मैले थाहा पाएँ यस्तो छ, अनि दाई मलाई पनि गर्नु छ तपाईँ जस्तै भनेर मलाई पनि मेरो सुरुदेखि विचार थियो, तर म अलिकति मेरो हिचकिचाहट हुन्छ नि मेरोमा आइरहेको थियो, तर तपाईँलाई देखेपछि त्यो मेरो हिचकिचाहट दूर भयो। मलाई पनि एउटा ठाउँ चाहिन्छ भनेर त दाइले पनि ठाउँ मिलाइदिएर अनि संजोगवश यही लाइनमा पाएर अनि अलिक सजिलो भएको।
हजुर हजुर, कति भयो यो खोल्नु भएको?
2-2.5 महिना जति भयो,
2-2.5 महिना भयो। 2-2.5 महिनामा राम्रै प्रतिक्रिया पाउनु भएको छ है?
राम्रै प्रतिक्रिया भएको छ यहाँ,
यत्रो भिडभाड छ होइन, धेरै ग्राहकहरू आउनु भएको छ। यो भिडभाडले त यहाँलाई झनै अझै उत्साहित बनायो।
उत्साहित बनाएको छ मलाई।
कति जति सेलिङ हुन्छ दिनमा?
यो 10 देखि 15 केजीसम्म माछा सिजन हुन्छ मेरो अहिलेको टाइममा।
सेलिङ हुन्छ है। मतलब त्यसको व्यापारिक रूपले हेर्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ बेलुका गन्दाखेरि कति हुने
त्यो चाहिँ लगभग अब त आर्थिक रूपमा गर्दाखेरि तपाईँको राम्रै छ, राम्रै छ। पर डेको तपाईँको 20,000 जतिको त्यो चाहिँ सही
हुन्छ? अब यहाँले अब यो गरिसकेपछि त रेस्टुरेन्टले पनि यहाँलाई धेरैले चिन्ने, भनौँ न कमेश्वर चौरासिया भनेको को हो भन्ने कुरा पनि अझै धेरै व्यापक पनि भइसक्यो। र एउटा रेस्टुरेन्ट खोल्ने, नेपाली चलचित्रमा काम गर्ने मान्छे काम ठुलो सानो भन्ने कुरा होइन, तल माथि भन्ने कुराहरू मान्छेहरूका विभिन्न खालका चाहिँ विश्लेषण होइन धारणाहरू हुन सक्छन्। तर काम वास्तवमा ठुलो सानो होइन र व्यापार व्यवसाय भनेको आफ्नो भनेको आफ्नो हुन्छ र गरेर खानु भनेको कति राम्रो रहेछ त भन्ने खालको उदाहरणीय काम भइरहेको छ नि।
होइन, आफ्नो भनेको आफ्नो।
आदरणीय दर्शकहरूलाई जसले यहाँको फिल्मबाट यहाँको अभिनय हेरेर सन्तुष्ट लिनुहुन्थ्यो, अब यहाँले बनाउनु भएको परिकार खाएर सन्तुष्ट लिनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
उहाँलाई म के भन्न चाहन्छु भनेदेखि मेरो प्यारो दर्शक वृन्दहरूलाई, मेरो प्यारो दर्शकवृन्द जुन चाहिँ अलिकति बेरोजगारीको समस्याहरू झेलिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि ठुलो नोकर बन्नुभन्दा होइन सानो मालिक बन्नु राम्रो मलाई लाग्छ
वाह,
है। यो चाहिँ
आफ्नै गर तर मालिक बने।
आफ्नै गर, आफ्नै मालिक बन्ने, सानै भए पनि आफ्नै मालिक बन्ने
कति राम्रो विचार। तराईको टेस्ट काठमाडौँमा है, काठमाडौँमा
काठमाडौँमा। र त्यो पनि स्वीकार्नु, काठमाडौँको हाम्रो मेरो दर्शक प्यारा जनताहरूले स्वीकार्नु होइन, मन पराउनु, फर्केर आउनु, ग्रुप लिएर आउनु, साथी लिएर आउनु बारम होइन, यो चाहिँ सिलसिला जारी छ यहाँ।
स्वीकार्नु हो।
मलाई लाग्छ तपाईँमा जुन कुरामा आत्मविश्वास छ त्यो कुरोले तपाईँलाई साथ दिन्छ। आत्मविश्वास यतिकै आउँदैन, त्यो भगवान्ले दिएको मेसेज हो, त्यो हिन्ट्स हो तपाईँलाई होइन, त्यो चाहिँ गर्नुपर्छ तपाईँले।
नेपाली चलचित्र क्षेत्र अहिले गर्नुभएको व्यवसायमा तुलना गरौँ न, कतापट्टि साँच्ची हृदयमा छातीमा हात राखेर सन्तुष्ट त आफ्नो ठाउँमा दुइटै ठाउँमा छ, तर पनि अझ मजा र सन्तुष्ट चाहिँ अहिलेको परिप्रेक्ष्यमा कहाँनिर लागेको छ?
हजुर। होइन, मलाई यो दुइटै कुरामा उत्तिकै रुचि छ र उत्तिकै सन्तुष्टिको साथ र उत्तिकै इमान्दारीको साथ म प्रस्तुत गर्छु यो कुराहरू। चलचित्रमा अभिनय गर्नु, अभिनय खासमा अभिनय मेरो चाहिँ बढी लगाव भएको छ, बढी लगाव नै हो सुरुदेखि नै। यो चाहिँ अब कलान्तरमा म अभिनयको म आफ्नो यात्रा साथसाथै यसमा आएर म अलिकति उपस्थिति जनाएँ। त्यो कुरोले मलाई के गरेछ भनेदेखि दुइटै कुरोलाई मलाई सामान्य रूपमा र बराबरी रूपमा लानुपर्छ भन्ने मलाई बोध गराएको छ।
बोध गरायो।